नमस्कार सबैजनालाई। आज विशेष गरेर तपाईँ हामीले चलाउँदै गरेका विभिन्न सोसल मिडिया प्लेटफर्महरू बन्द हुँदैछ। नेपाल सरकारको आजको मन्त्री परिषदको बैठकले सूचना प्रकाशित गरिसकेको छ आजबाट बन्द हुने भनेर। तर केही दिन यता भने भटाभट मेटाले कन्टेन्ट मोनिटाइजेसन सेटअप दिइसकेको छ केही ठुला ठुला कन्टेन्ट क्रिएटरहरूको लागि भने। तपाईँ हामी सानो कन्टेन्ट क्रिएटरहरूको लागि पाउन बाँकी नै थियो। अब पाउने नपाउने अब आजबाट बन्द भएपछि सकियो। अब त्यो पाउन सक्न पनि सक्छ, नपाउन पनि सक्छ। र योभन्दा अगाडि टिकटक बन्द भएर खुलेको पनि हो, फेसबुक खोल्न पनि सक्छ। तपाईँलाई के लाग्छ, घाटा कि नाफा यो बन्द हुनु? अब हुन त अब केही कुरामा घाटा पनि थियो होला, केही कुरामा नाफा पनि थियो होला, तर त्यस्ता चाहिने विकृति फैलाउने, त्यस्ता नराम्रो चाहिने भ्रम सूचनाहरू फैलाउनेहरूलाई चाहिँ अब सरकारले पनि अब अलिकति त्यसलाई नियन्त्रणमा लिएर यसलाई चाहिँ वैधानिक तरिकाले चलाउन दिएको भए राम्रो हुन्थ्यो। किनभने केही गरी खानेहरूले अब जे होस् केही कला गलाहरू भएको कन्टेन्ट क्रिएटरहरूले चाहिँ यसबाट पनि राम्रो आम्दानी स्रोत गर्न सक्थे। र अर्को कुरा म के गर्छु भने तपाईँहरूले पनि नेट चलाउँदै गर्दा हामीले नेपाल टेलिकमलाई सिम लिएर अथवा नेपाल टेलिकमको रिचार्ज टपअप हालेर हामीले एमबी तानेर नेट चलाउँदै गर्दा हामी टेलिकमलाई पैसा तिर्दै गर्दा त्यो टेलिकमलाई फाइदा हुनु भनेकै नेपाल सरकारलाई पैसा जानु हो। त्यसो भए हुनाले धेरै फाइदा पनि थियो, तर बन्द गरेर घाटा भएको छ मजाइ लाग्छ जहाँसम्म। अब अहिलेसम्म कुरा भइरहेको छ, तर अब आज बेलुकाबाट सायद बन्द हुन सक्छ। त्यसो भए हुनाले तपाईँहरूको भनाइ के छ कमेन्टमा लेख्नुहोस्।